दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारले बुटवल उपमहानगरपालिकाको ज्योतिनगर लक्ष्मीनगरको चुरे पहाडमा गएको पहिरोबाट सिर्जित समस्यालाई समाधान गर्न सरोकारवालाहरूबीच छलफल गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको अध्यक्षतामा बसेको बैठकले पहिरो नियन्त्रणका लागि तीनै तहका सरकारले समन्वय गरी काम गर्ने निर्णय गरेको हो। पहिरो प्रभावित क्षेत्रका समस्या समाधान एक हप्ताभित्र गर्न र राहतका सबै काम सक्न मुख्यमन्त्री केसीले निर्देशन दिनुभयो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारी पहिरो प्रभावित क्षेत्रमै पुगेका छन्।
लुम्बिनी प्रदेश सरकारले बुटवल उपमहानगरपालिकाको ज्योतिनगर र लक्ष्मीनगरको चुरे पहाडमा गएको पहिरोबाट सिर्जित समस्यालाई हल गर्न सरकारवाला बीच बैठक बसेर छलफल गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको अध्यक्षतामा बसेको बैठकले पहिरो नियन्त्रणका लागि तीनै तहका सरकारले समन्वय गरी काम गर्ने निर्णय गरेको हो।
उद्धार र राहतमा ढिलाइ हुने कुरालाई चुस्त दुस्त के बनाउने भन्ने कुरा सायद हाम्रो यहाँ मात्र होइन, अन्य परिघटनामा पनि जनआवाज छिटो आइपुग्ने, हाम्रो प्रक्रिया र प्रणाली ढिलो हुने भएछ। यसलाई चाहिँ अलिकति करेक्सन गर्नै पर्छ। जस्तो रोहिणी यस्तै यही घटनासँग जोडिएका छन्, उता नवलपरासी अहिलेसम्म लागत आइपुग्दैन भनेपछि हामी कहीँ अलमल्यौँ। यो विषय चाहिँ हाम्रो ठुलो शिक्षाको रूपबाट नै लियौँ, किनकि कसैले कसैलाई दोष दिनुभन्दा पनि हाम्रो के नेटवर्क मिस भएको छ भन्ने कुरा चाहिँ अलिकति ख्याल गर्नुपर्ने। स्थानीय माध्यमको रूपबाट रहेको जिल्ला प्रशासन अड्डा जो समूह र प्रदेशको समन्वय गर्दा पनि हो।
मुख्यमन्त्री केसीले बुटवलको ज्योतिनगर र लक्ष्मीनगरको पहिरो व्यवस्थापन नमुना बनाउन र पहिरो व्यवस्थापनको सफल मोडल हेर्न देशभरबाट पर्यटक आउने गरी योजना बनाउन आग्रह गर्नुभयो।
कामको प्रगति कति भयो भन्ने हिसाबले कुरो गरौँ गर्दाखेरि लगभग हामीले पनि देख्न पाइयोस्। अब त्यही टुरिज्म होस् न, अरू टुरिज्म फोटो भएन, पहिरो व्यवस्थापन बुटवलको ज्योतिनगर र लक्ष्मीनगरमा गरेको एउटा प्रयोग राम्रै प्रयोग त्यस्ता क्षेत्रहरूमा पीडितहरू आएर पनि यस्तो गर्न सकेका रहेछन् भन्ने बनाउने हुने सार्वजनिक एउटा राम्रो ऊ बनाइदिएको भिजुलाइज हुने गरेर फोटोहरू टाँसेर हामीले पहिलेको पहाड अनि यो यसको प्रगति यो बनायो भने नेसनल हिट पनि गर्न सक्छ, यसरी व्यवस्थापन सम्भव छ। एउटै प्लानिङभित्रमा अब हाम्रा कामका शाखाहरूको भूमिकामा हो पानीलाई व्यवस्थित गर्ने क्षेत्र सहरी विकास तथा उसले गर्ने, किनकि यो त हाम्रो दायित्वभित्र आउने होला। अब बोरिङ टालेर हो, 6वटा मूलको एउटै तल तपाईँहरूले बोरिङबाट सेन्ट्रलाइज गर्ने पनि होला सायद त्यस्तो पहाडमा।
मुख्यमन्त्री केसीले विपदलाई विकासमा सदुपयोग गर्न सकिने भन्दै उहाँले पहिरो क्षेत्रमा फुटेका पानीका मूललाई बुटवलको खानेपानी सप्लाईमा प्रयोग गर्न सकिने पनि बताउनुभयो। मुख्यमन्त्री केसीले कम्तीमा फागुनसम्ममा स्थानीयलाई सुरक्षित छु भन्ने महसुस दिलाउनु पर्नेमा जोड दिनुभयो। उहाँले उपभोक्तालाई निर्माणमा सहभागिता बनाउनु पर्ने भन्दै सबै तहसँग समन्वय गरेर अगाडि बढे पहिरो व्यवस्थापन गर्न सकिने बताउनुभयो।
तदारुकताको लागि यसको समग्र पार्टहरू, साइडहरू सबैको प्लानिङदेखि ल्याएर पहल कदमीको नेतृत्व ठिकै हो, चुरेले नै लिनुपर्छ, किन त्यसको कार्यक्षेत्रभित्र छ। उसको अन्यत्रको यो वर्षको बजेटलाई जस्तो तपाईँहरूको धेरै जिल्ला जो देखियो यसमा चाहिँ 1 2 3 4 भनेर अलि नतिजामूलक बनाउने हो कि अब 2 करोड पोहोर साल थियो भने अहिले 8-10 करोड यहीँ केन्द्रित गर्नु पर्ने हुनसक्छ। यसमा चाहिँ रिभ्यू गरौँ कि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको छुट्टै छैन सोर्स चाहिँ एउटै स्रोतबाट चल्ने भएको हुनाले त्यहीँ ल्याएर गर्ने होला। त्यसैले साथीहरूले भनेकै चुरेको यो लगायत यस्तै प्रकृतिका कतिवटा एजेन्सी बनाउनुपर्छ। हजुरहरूले रोड म्याप ल्याएर जिम्मेवारी बाँडफाँड गरिदिने कुरा को अगुवाई चाहिँ चुरेले नै गरौँ, यो नै व्यवहारिक होला।
बैठकमा प्रदेश सभा सदस्य भोजप्रसाद श्रेष्ठले जनताको पीडालाई सम्बोधन गर्दै विपद व्यवस्थापनमा ढिला सृष्टि गर्न नहुने बताउनुभयो। उहाँले विगतमा भएका व्यवस्थापनको कार्यान्वयनमा देखिएका त्रुटि अध्ययन गर्नुपर्ने सुझाव दिनुभयो।
त्यसका मापदण्डहरूको तलमाथि भएको कारणले अथवा त्यसलाई व्यवस्था भएको कारणले अथवा त्यसलाई पछि गरौँला भन्ने कारणले मान्छेहरूको पीडालाई चाहिँ सम्बोधन गर्ने र समन्वयकारी भूमिकाको अभाव जुन देखा पर्यो र यहाँसम्म आइपुग्दा जुन दुर्घटना निम्तियो, यो भनेको एउटा चाहिँ जो बोल्छौँ त्यो गर्नुपर्छ भन्ने कुराहरू भएन। बोलेपछि गर्नुपर्छ भन्ने कुरा भएको भए सायद यतिसम्म अल्मलिएर यो प्रेसर बिल्डअप गर्नको लागि अब मैले मुख्यमन्त्रीजीका दुई पटक मैले कुरा पनि राखेँ, जसको परिणाम आज यहाँसम्म आइपुगेका छौँ।
बैठकमा प्रमुख सचिव दिल्लीराम शर्माले राहत र उद्धारमा सबैको चासो पुग्नुपर्ने बताउँदै स्थानीय प्रदेश र सङ्घीय सरकारले जनताको सहकार्यमा पहिरो व्यवस्थापन र रोकथाम गर्न सकिने बताउनुभयो।
बुझ्दाखेरि तत्कालै गर्नुपर्ने भनेको चाहिँ यो राहत उद्धार देखियो। यसमा चाहिँ हाम्रो अब स्थानीय तहको कति मापदण्ड हो त्यो अनुसार भइसक्यो होला। अब प्रदेश सरकारको पनि हाम्रो एउटा मापदण्ड छ, त्यो प्रक्रिया बताइदिनु पऱ्यो। अर्को सङ्घीय सरकारको पनि एउटा विपदको मापदण्ड पक्कै छ, त्यसले त्यहाँ राहत र उद्धार पाउनु पऱ्यो एक नम्बरमा। यसमा पालिकाले गरे हुनाले बरु हजुरहरूलाई के स्रोत साधन ब्याकअप गर्नुपर्छ प्रदेश र हामी सङ्घीय कर्मीहरू। यसमा पैसा नपुगेको छ भने हामी हजुरहरूलाई त्यो वित्तीय हस्तान्तरण तुरन्त उपलब्ध गराउँछौँ। हामीसँग विपद व्यवस्थापन छैन कोष एउटा डिमान्ड पनि आएको छ। त्यो ब्याकअप सपोर्ट हाम्रो प्रदेश र हाम्रो अथवा सङ्घीयताबाट हुनसक्छ, त्यो हामी प्रयास गऱ्यौँ भने पक्कै आउँछ, पैसाको समस्या हुँदैन जस्तो लाग्छ। त्यसलाई हजुरहरूले लिड गरौँ र हाम्रो ब्याकअप सपोर्टबाट यो हिलो, धुलो, गेग्राम र पानी र कस्टिङ गरेर हजुरहरूले कस्ट इस्टिमेट गरेर आफ्नो तर्फबाट कति सकिन्छ, कति हजुरलाई चाहिन्छ, त्यो भइदियो भने मलाई लाग्छ हाम्रो विपद कोष पनि पैसा छ, तुरन्त हामी गर्न सक्छौँ।
बुटवल उपमहानगरपालिकाका उपप्रमुख गुमादेवी आचार्यले ज्योतिनगरको पहिरो दीर्घकालीन समाधानको उपायका लागि प्राविधिक विज्ञ टोलीले निरीक्षण गरेर योजना बनाउनु पर्ने बताउनुभयो। उहाँले बुटवलका अन्य क्षेत्रमा पनि बाढी पहिरोले ठूलो क्षति गरेकाले धेरै समस्या रहेको बताउनुभयो।
तत्काल उद्धार राहतको कुरादेखि लिएर अन्य कुराहरूको हकमा चाहिँ अब समन्वयकै हिसाबले चाहिँ विशेष गरेर स्थलगत अध्ययनका कुराहरू अनि प्राविधिक सहयोगका कुराहरू लगायतका कुराहरूमा चाहिँ हाम्रो चाहिँ माग रहेको छ।
राष्ट्रपति तराई मधेस चुरे संरक्षण कार्यालय बुटवलका इकाइ प्रमुख अजय कार्कीले यस क्षेत्रको चुरे सबैभन्दा कमजोर रहेको बताउँदै बस्ती स्थानान्तरण गर्नु उपयुक्त हुने बताउनुभयो।
के देखिन्छ भने अरू छिमेकी जिल्लाहरूको तुलनामा कमजोर र तलपट्टि धेरै दरारहरू छ, यसको भौगोलिक दरारहरू, त्यसले गर्दा धेरै कमजोर छ रूपन्देहीको। त्यसपछि अर्को के देखियो भने भूकम्प गइसकेपछि त्यहाँ माथि धाजा फाट्यो, धाजा फाटिसकेपछि त्यो पानीलाई व्यवस्थापन गरेर साइडमा लगाइदिन पाएको भए यस्तो अवस्था आउँदैन थियो। त्यो पानी के हो भने बिस्तारै त्यो धाजाबाट छिर्दै छिर्दै आयो र भित्रबाट बिस्तारै पाहाडलाई नै मुभ गर्दै ल्यायो, त्यो चाहिँ देखिन्छ दोस्रो कारण। तेस्रो कारण चाहिँ अब यो पूर्वाधारहरू एकदमै धेरै बनिरहेछ, अघि पनि आयो। र अर्को चौथो कारण चाहिँ के हो भने माथि चाहिँ नि खोलाको ट्र्याक ठुलो छ, अघि हाम्रो सचिवले पनि भन्नुभयो, र तल आइसकेपछि के हो भने त्यो खोलाको बाटो चाहिँ अतिक्रमण भयो, राइट भयो खोलाको, त्यसले गर्दाखेरि त्यो बग्ने ठाउँ पाएन र त्यसले गर्दा पनि आइरहेको छ।
उच्च जोखिम रहेको चुरे क्षेत्रमा पूर्वाधार निर्माण गर्न नहुने पनि उहाँले बताउनुभयो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले प्रारम्भिक चरणको काम भइरहेको बताउँदै बाँकी राहतका कामलाई तत्काल अगाडि बढाउने बताउनुभयो।
स्थानान्तरण गरिसकेको त्यो लगतकट्टाको अवस्था पनि हामीले के रहेछ त भनेर त्यहाँ मालपोत कार्यालयसँग पनि मैले अनुरोध गरेको छु। त्यति विस्तृत अनुसन्धान गर्ने को को साथीहरूले जग्गा पाउनुभयो र उता जानुभयो, को चाहिँ त्यहाँ बाँकी जग्गा प्राप्त नै गर्नु भएको अवस्था थिएन।
कार्यक्रममा चुरे तिनाउ संरक्षण मञ्चका संयोजक कमल गौतमले पहिरो संरक्षणमा स्थानीयहरूको सहभागिता हुनुपर्ने भन्दै सबै कुरा ठेक्कामा मात्रै भन्दा उपभोक्ता मार्फत गराउनु पर्ने बताउनुभयो। बैठकले बुटवलको ज्योतिनगर र लक्ष्मीनगरमा भदौ 13, 14 र असौ 3 गते गएको पहिरोबाट पीडित व्यक्तिहरूलाई स्थानीय सरकार, बुटवल उपमहानगरपालिका, जिल्ला प्रशासन कार्यालय रूपन्देही र प्रदेश सरकारबाट नियम अनुसार उपलब्ध गराउनु पर्ने राहत एक हप्ताभित्र उपलब्ध गराउने निर्णय गरेको छ। बैठकले पहिरोको कारण थप क्षति हुन नदिन पहिरो नियन्त्रणका लागि विभिन्न निकायहरूलाई जिम्मेवारी तोक्नुका साथै समिति पनि गठन गरेको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका सचिव रविलाल पन्थले जानकारी दिनुभयो।
बुटोल ज्योतिनगर लक्ष्मीनगर क्षेत्रमा गएको पहिरो, चुरे क्षेत्रमा गएको पहिरो र त्यसले पारेको प्रभावको व्यवस्थापन सम्बन्धमा माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा मन्त्रालयका सचिवज्यूहरू र सरकारवालाहरूको बीचमा एउटा छलफल कार्यक्रम भएको छ र त्यो छलफलपछि केही निष्कर्षहरू निस्किएका छन् र त्यसलाई निर्णयको रूपमा कार्यान्वयनको लागि विभिन्न निकायमा पठाइएको छ। विशेष गरेर त्यो बैठकबाट विभिन्न निकायहरूको कार्य जिम्मेवारी बाँडफाँड गरिएको छ, जस अन्तर्गत तत्काल नगरी नहुने काम र जोखिम न्यूनीकरणको सन्दर्भमा गर्नै पर्ने कामको सम्बन्धमा राष्ट्रपति तराई चुरे संरक्षण कार्यालयका कार्यालय प्रमुखको संयोजकत्वमा विभिन्न मन्त्रालयका प्रतिनिधिहरू र स्थानीय टोलको पनि प्रतिनिधित्व रहने गरेर एउटा कार्य सम्पादन समिति गठन गरिएको छ। त्यो समितिले तत्काल गर्नुपर्ने कामहरू यकिन गर्छ र कार्य सम्पादन पनि गर्छ।
चुरेबाट आएको पहिरोको कारण उत्पन्न जोखिम न्यूनीकरणका लागि तत्काल गर्नुपर्ने कामको यकिन गरी कार्य सम्पादन गर्न राष्ट्रपति चुरे संरक्षण कार्यालय बुटवलका प्रमुख संयोजक रहने गरी कार्य सम्पादन समिति गठन गरेको छ। बैठकले पहिरो क्षेत्रमा काम भए नभएको अनुगमन गर्न त्यसै क्षेत्रका प्रदेशसभा सदस्य भोजप्रसाद श्रेष्ठको संयोजकत्वमा अनुगमन समिति गठन गर्ने निर्णय गरेको छ। समितिको सदस्यहरूमा विभिन्न मन्त्रालयका सचिवहरू, बुटवल उपमहानगरपालिका, स्थानीय प्रभावित क्षेत्रका प्रतिनिधि सदस्य र आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका सचिव सदस्य सचिव रहने गरी अनुगमन समिति बनाइएको पनि सचिव पन्थले जानकारी दिनुभयो।
समग्र त्यसको भौगोलिक अध्ययनको लागि, विस्तृत अध्ययनको लागि नेपाल सरकार समक्ष अनुरोध गर्ने पनि निर्णय गरेको छ। त्यसै गरेर हालसम्म त्यो क्षेत्रको पहिरो व्यवस्थापन तत्कालको सेवा प्रारम्भको लागि बुटोल उपमहानगरपालिकाले जुन काम गर्दै आएको छ, उक्त उपमहानगरपालिकाबाट अनुरोध भई आएको खण्डमा प्रदेश सरकारले आवश्यक सहयोग गर्ने सम्बन्धमा पनि निर्णय गर्ने भन्ने कुराहरू भएको छ। त्यसै गरेर त्यो क्षेत्रको एकीकृत कार्ययोजना तयार गर्नको लागि राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई नै जिम्मेवारी दिने निर्णय भएको छ। त्यस्तै अब हालसम्म त्यो क्षेत्रमा त्यो पहिरोबाट क्षति भएका घरहरूको लगत सङ्कलन गर्ने, राहत वितरण गर्ने लगायतका विषयहरूको सन्दर्भमा जिल्ला प्रशासन कार्यालयले यथाशक्य लगतहरू सङ्कलन गरेर प्रदेश सरकार समक्ष सिफारिस गर्ने र राहत वितरण गर्न बाँकी भएका घरहरूमा अथवा व्यक्तिहरूलाई, पीडित व्यक्तिहरूलाई राहत उपलब्ध गराउने, एक हप्ताभित्र राहत उपलब्ध गराउने भन्ने पनि निर्णय भएको छ। सो अनुसारको काम पनि भएको छ। त्यस्तै गरेर यो क्षेत्रमा भएको कामको, समग्र कामको अनुगमन गर्नको लागि रूपन्देही जिल्लाबाट निर्वाचन प्रदेश सभामा निर्वाचित हुनुभएका माननीय श्री भोजप्रसाद श्रेष्ठज्यूको संयोजकत्वमा बुटोल उपमहानगरपालिकाका उपप्रमुख र विभिन्न मन्त्रालयका सचिवहरू सदस्य रहेको एउटा अनुगमन समिति पनि बनाएको छ र अनुगमन समितिले अघि उल्लेख गरिएका कामहरूको कार्य सम्पादन कसरी भएको छ भन्ने सम्बन्धमा अनुगमन गर्ने गरेर कार्यादेश पनि दिएको छ।
बैठकले पहिरोग्रस्त चुरे क्षेत्रको विस्तृत भौगोलिक अध्ययनका लागि नेपाल सरकारलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ।
विपदलाई विकासमा सदुपयोग गरी पहिरो गएको क्षेत्रमा फुटेका पानीका मूललाई बुटवलको खानेपानी सप्लाईमा प्रयोग गर्ने योजना प्रदेश सरकारको छ। साथै ज्योतिनगर र लक्ष्मीनगरको पहिरो व्यवस्थापन नमुना योग्य बनाउने र व्यवस्थापनको सफल मोडेल हेर्न देशभरबाट पर्यटक आउने गरी कार्य गर्ने लुम्बिनी प्रदेश सरकारले जनाएको छ। नेपालकै सबैभन्दा बढी आर्सेनिक प्रभावित पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाको वडा नम्बर 12 मा खानेपानी आयोजना निर्माणको काम धमाधम भइरहेको छ। लुम्बिनी प्रदेश सरकारको लगानीमा आयोजना निर्माणको काम चलिरहेको हो। खानेपानी आयोजना निर्माण सुरु भएपछि आर्सेनिकयुक्त पानी पिउन बाध्य सयौं परिवार शुद्ध पिउने पानी वितरणको प्रतीक्षामा छन्। यसै सन्दर्भमा हाम्रा पश्चिम नवलपरासी संवाददाताले खानेपानी निर्माण स्थलमै पुगेका छन्।
रामग्राम 12 को कुनुवार र वैकुण्ठपुरका 533 घर परिवार शुद्ध पिउने पानीको प्रतीक्षामा छन्। प्रदेश सरकारको लगानीमा खानेपानी आयोजना निर्माणको काम सुरु भएपछि लामो समयसम्म आर्सेनिक युक्त पानी पिउन बाध्य स्थानीयलाई शुद्ध पिउने पानी उपभोग गर्न पाइने आशा पलाएको छ। आर्सेनिक युक्त पानी पिउनु पर्ने बाध्यता त छँदैछ, त्यसमाथि ट्युबवेलमा पानी नै नआउने समस्याका कारण स्थानीय पीडामा छन्। धारा सुक्दै गएपछि एउटै धारामा पानी भर्न स्थानीयको लाम लाग्ने गरेको छ।
यहाँ पानीको त एकदम बहुत बढी पानी आजकल त अहिले पानी परेछ, अहिले आएछ। चैत वैशाखतिर त पानी नै पिउनलाई एकदम अठा हुन्थ्यो, पानी नै नआउने। अनि एउटा चापाकलमा त लाइन यति बेला पनि लाइन लाग्छन् साँझतिर त, किनभने पानी घर घरमा आवश्यकता छ, कसैको पाइप नै छैन। एउटा पाइपमा लगभग 15-20 जना घरको पुरा लाइन लागेर साँझतिर पानी भर्नुपर्छ। पानी पाएपछि त खुसी नै हुन्छ नि, टोलकै यो भन्नाले यो एरियाकै खुसी हुन्छ।
वर्षौंदेखि ट्युबवेलको आर्सेनिकयुक्त पानी पिउँदै आएका स्थानीयले ढिलो गरी मात्र आर्सेनिक मन्द विष भएको बुझेका छन्। गाउँका धेरै मानिस आर्सेनिक भएको पानी पिउँदा बिरामी परे भने कतिको मृत्यु समेत भइसकेको छ। जानाजानी विष पिउन बाध्य स्थानीय गाउँमा खानेपानी आयोजना निर्माण सुरु भएपछि खुसी भएका छन्।
पहिलाको त बहुत समस्या थियो, सबभन्दा यो एरियामा त सबभन्दा बढी आर्सेनिक भन्ने कुनवार नै थियो, यही टोल नै हो। अनि आर्सेनिक भन्नाले त यहाँ दुई तिनजना त बितिसके आर्सेनिकको कारणले, अनि अरूजनाको पनि आर्सेनिक छ, तर पहिलाभन्दा अहिले जागरुक भएर अलि कम भएछ। खानेपानी योजना बन्दैछ, प्रदेशबाट लागेको त्यो बनिरहेछ। लगभग लगभग माथि टप ढलान गर्न बाँकी छ, अनि पाइप पनि आइसकेको छ, बिछाउन बाँकी थियो। असो पाइप बिछाउन खोजेको त्यो पानी परेर अनि खेतीपातीको समयमा अहिले फेरि लकडाउनको कारणले पाइप बिछाउन सकिएन।
आर्सेनिक प्रभावित क्षेत्रमा लुम्बिनी प्रदेश सरकारको 5 करोड 11 लाखको लागतमा 2 वर्षदेखि खानेपानी आयोजना निर्माणको काम भइरहेको छ। भूमिगत पानी निकालेर परीक्षण सकिएको छ भने 2,25,000 लिटर क्षमताको ओभरहेड ट्याङ्की निर्माणको अन्तिम चरणमा छ। यसै आर्थिक वर्षभित्र घर घरमा धारा विस्तार गरी शुद्ध पिउने पानी वितरण गर्ने प्रदेश सरकारको लक्ष्य छ।
ठुलो कुनवार, सानो कुनवार र वैकुण्ठपुरमा तिनवटा त्यो आर्सेनिकग्रस्त क्षेत्रमा समेट्ने गरी खानेपानी योजना 75-76 देखि सञ्चालनमा छ। डिप ट्युबवेल सम्पन्न भएको छ। पानी पोखरी निर्माणाधीन छ। पाइपलाइन खरिद भइसकेको छ अनि विद्युतीकरण कार्य अन्तिम चरणमा छ। पानी चाहिँ नि हामीले बोरिङ गरेर निकालेकोमा आर्सेनिक छैन। अनि के अरे पाइपलाइन खन्ने पुर्ने काम उपभोक्ता समिति अथवा जनश्रमदानबाट गर्नुपर्ने भएकोले जनश्रमदानबाट पाइपलाइन खन्ने पुर्ने काम हुन सक्यो बेलामा भने अब 78-79मा सम्पन्न हुन सक्छ। त्यहाँ त्यो ठाउँमा अब आर्सेनिक कुनवारमा भनेको आर्सेनिकग्रस्त क्षेत्रै हो। त्यसमा पहिला पानीको महत्त्वबारे केही बुझाउँदाखेरि मान्छेहरूमा जागरुकता चाहिँ छाएको छ, तर पनि अझै पूर्ण रूपमा जागरुक नभइसकेकोले अझै जागरण गर्नुपर्ने चाहिँ आवश्यकता चाहिँ छ।
विश्व स्वास्थ्य संगठनका अनुसार 10 ppb भन्दा बढी आर्सेनिक भएको पानी पिउन योग्य हुँदैन, तर नेपालमा 50 ppb सम्मको पानी पिउन सकिने मापदण्ड बनाइएको छ। जिल्लाको आर्सेनिक प्रभावित क्षेत्रका ट्युबवेलको पानीमा भने 600 ppb सम्म आर्सेनिक रहेको पाइएको छ। रामग्राम मात्रै होइन, नवलपरासीको दक्षिणी भेगका धेरै स्थानमा मानिसहरू मन्द विषसहितको पानी पिउन बाध्य भएपछि प्रदेश सरकारले खानेपानीको क्षेत्रमा चालु आर्थिक वर्षका लागि झण्डै 2 अर्ब बजेट विनियोजन गरेको छ।
आर्सेनिक प्रभावित क्षेत्रमा लुम्बिनी प्रदेश सरकारको 5 करोड 11 लाखको लागतमा 2 वर्षदेखि खानेपानी आयोजना निर्माणको काम गरिरहेको छ। भूमिगत पानी निकालेर परीक्षण सकिएको छ भने 2,25,000 लिटर क्षमताको ओभरहेड ट्याङ्की निर्माणको काम अन्तिम चरणमा छ। चालु आर्थिक वर्षभित्र घर घरमा धारा विस्तार गरी शुद्ध पिउने पानी वितरण गर्ने प्रदेश सरकारको लक्ष्य छ। लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानी दाङको भालुबाङमा पूर्वाधार निर्माण एवं जग्गा प्राप्तिका विषयमा सरोकारवालासँग छलफल गरेको छ। साथै सहजीकरणका लागि पर्यटन तथा सहरी विकास मन्त्रालयको सचिवको संयोजकत्वमा कार्यदल निर्माण गर्ने निर्णय गरेको छ। प्रदेश मन्त्री परिषदको बैठकले राजधानी निर्माणको कामलाई व्यवस्थित रूपमा अघि बढाउन यस्तो निर्णय गरेको हो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारी पनि छलफलमा सहभागी भएका छन्।
लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानी दाङको भालुबाङमा पूर्वाधार निर्माण एवं जग्गा प्राप्तिका विषयमा सरकारवालासँग छलफल एवं सहजीकरणका लागि पर्यटन तथा सहरी विकास मन्त्रालयका सचिवको संयोजकत्वमा कार्यदल निर्माण गर्ने भएको छ। प्रदेश मन्त्री परिषदको बैठकले राजधानी निर्माणको कामलाई व्यवस्थित रूपमा अघि बढाउन यस्तो निर्णय गरेको हो।
र यो प्रादेशिक राजधानीको लागि पूर्वाधार निर्माण गर्न आवश्यक जग्गा प्राप्तिका लागि सम्बन्धित निकाय एवं सरोकारवालाहरूसँग समन्वय र सहजीकरण गर्न पर्यटन तथा सहरी विकास मन्त्रालयका सचिवको संयोजकत्वमा एक कार्यदल गठन गरेका छौँ। आज त्यहाँ जग्गा प्राप्तिको कामलाई अगाडि बढाउन अलावा अरू पनि भएको हुनाले त्यहाँ के कस्ता समस्याहरू छन् हैन, त्यो तथ्याङ्कहरू जुन छ त्यसको आधारबाट यो कार्यदल बन्यो भने यसले कहाँनिर कसरी भन्ने डिक्लेयर गर्न सजिलो होला। र अब त्यो प्राप्तिको निम्ति पनि स्थानीय तहका जनप्रतिनिधिहरू अब सबैसँग हैन समन्वय सहजीकरण गर्नलाई होला भनेर यो कमिटी बनाएको। अहिले त अब त्यो जहाँसम्म दबाब छ भन्ने छ, अब त्यसमा त प्रदेश सरकार अहिले त सजग नै छ, एकदम ठप्पै पनि पारेको छैन।
यसैगरी लुम्बिनी प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्टमा डाक्टर इन्द्र ढकाललाई नियुक्ति गरेको छ। बैठकले कोभिड अस्पताल सञ्चालन तथा व्यवस्थापन निर्देशकमा डाक्टर राजेन्द्र खनाललाई जिम्मेवारी प्रदान गरेको छ।
पहिले यो हाम्रो लुम्बिनी प्रादेशिक जुन अस्पताल छ त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्टमा परिवर्तन गरी डाक्टर इन्द्र ढकाललाई मतलब अर्को व्यवस्था नभएसम्मको लागि निमित्त भई कामकाज गर्न उहाँलाई तोकेका छौँ। र त्यहाँको अहिलेको मेडिकल सुपरिन्टेन्डेन्ट राजेन्द्र खनाल हुनुहुन्छ, उहाँलाई लुम्बिनी प्रदेश कोभिड विशेष अस्पताल सञ्चालन तथा व्यवस्थापन कोभिड अस्पताल व्यवस्थापन निर्देशक समितिको संयोजकमा चाहिँ राजेन्द्रजीलाई नियुक्त।
बैठकले रुकुम पूर्वको भूमे र उत्तर गंगा गाउँपालिकाको ओडालाई थपघट समायोजन गर्ने र पाल्पा जिल्लाको बगनसकाली गाउँपालिकाको केन्द्र परिवर्तन गर्ने सम्बन्धी प्राप्त प्रस्तावलाई नेपाल सरकारलाई सिफारिसका लागि पठाउने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको सरकारका प्रवक्ता एवं अर्थमन्त्री कृष्णध्वज खड्काले जानकारी दिनुभयो।
यो पाल्पा जिल्लाको बगनासकाली गाउँपालिकाले केन्द्र परिवर्तनको निम्ति त्यहाँबाट प्रस्ताव पठाएको थियो, त्यसलाई हामीले सङ्घ सरकार समक्ष पठाउने निर्णय गरेका छौँ। त्यसै गरेर बाँकेको रुकुम पूर्वको भूमिले पनि आफ्ना वाडाहरूको सिमाना परिवर्तनको निम्ति माथि चाहिँ मतलब निर्णयहरू गरेर पठाएको थियो, त्यसलाई हामीले सङ्घ सरकारमा पठाउने निर्णय पनि आज गरेका छौँ।
त्यस्तै लुम्बिनी प्रदेशको कृषि विकास सम्बन्धी रणनीति परिवर्तन गर्ने मस्यौदा तर्जुमा गरी पेश गर्न कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयलाई निर्देशन दिने निर्णय पनि गरेको छ। लुम्बिनी प्रदेशको शिक्षा सम्बन्धी प्रादेशिक नीतिको मस्यौदा तर्जुमा गरी पेश गर्न शिक्षा विज्ञान युवा खेलकुद मन्त्रालयलाई निर्देशन दिने मन्त्री परिषदले निर्णय गरेको प्रवक्ता खड्काले जानकारी दिनुभयो।
मन्त्रालयहरूको रणनीति योजना तर्जुमा गर्नको निम्ति लुम्बिनी प्रदेशको शिक्षा सम्बन्धी प्रादेशिक नीतिको मस्यौदा तर्जुमा गरी पेश गर्न शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएको छ।
लुम्बिनी प्रदेशको कृषि विकास सम्बन्धी प्रादेशिक रणनीतिको मस्यौदा तर्जुमा गरी पेश गर्न कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयलाई निर्देशन दिएको छ।
मन्त्री परिषद बैठकले उद्यम विकास कोष सञ्चालन नियमावली प्रथम संशोधन गरी यसभन्दा अगाडि 10 लाख रुपियाँ ऋण प्रदान गर्न सकिनेमा अधिकतम 20 लाख रुपियाँ प्रदान गर्न सकिने गरी संशोधन गरेको पनि प्रवक्ता खड्काले बताउनुभयो।
अर्को चाहिँ यो उद्यम विकासको सञ्चालनको नियमावलीको हामीले यो पहिलो संशोधन गरेका छौँ आज। यसभन्दा अगाडि चाहिँ 10 लाख रुपियाँसम्म त्यसबाट चाहिँ ऋण लिन सक्ने व्यवस्था थियो। त्यसलाई अहिले चाहिँ अधिकतम रूपमा फेरि 20 लाखसम्म ऋण लिन सक्ने व्यवस्था गरेका छौँ त्यसलाई।
त्यसैगरी लुम्बिनी प्रदेशमा कानुन निर्माण गर्नुपर्ने भएकाले लुम्बिनी प्रदेश सरकारका मुख्य न्यायाधिवक्ताको संयोजकत्वमा कानुन मस्यौदा कार्यदल बनाउने र सदस्य नियुक्ति गर्ने निर्णय गरेको छ।
अर्को प्रदेशमा धेरै कानुनहरू बनाउनु पर्नेछ, त्यसले गर्दाखेरिमा हामीले कानुन मस्यौदा कार्यदलका सदस्यहरू नियुक्त गरेका छौँ। हाम्रो न्यायाधिवक्ताको संयोजकत्वमा कार्यदल नियुक्त गरेका छौँ। त्यसमा चाहिँ मुख्य न्यायाधिवक्ता लुम्बिनी प्रदेशको संयोजक, अधिवक्ता महेन्द्र प्रसाद पाण्डे सदस्य, अधिवक्ता पशुपति भण्डारी सदस्य, अधिवक्ता तीर्थराज गेवाली सदस्य, अधिवक्ता ज्ञानु केसी साहनी सदस्य र सचिव चाहिँ कानुन मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सदस्य सचिव। हाम्रो प्रदेश सरकारका विभिन्न कार्यालयहरूमा अस्थायी दरबन्दी अथवा करार कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो असोज मसान्तसम्मका लागि त्यसलाई चाहिँ उहाँहरूलाई राख्ने सम्मको लागि त्यो अस्थायी दरबन्दी स्वीकृत गरेका छौँ। दोस्रो।
मन्त्री परिषद बैठकले प्रदेश मन्त्रालय र त्यस अन्तर्गतका कार्यालयको आर्थिक वर्ष 2078-79 को अस्थायी दरबन्दी यही असोज मसान्तसम्मका लागि स्वीकृति गर्ने निर्णय पनि गरेको छ।
यस्तै लुम्बिनी प्रदेशको कृषि विकास सम्बन्धी रणनीतिको परिवर्तन गर्ने मस्यौदा तर्जुमा गरी पेश गर्न कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्थापन मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको छ। लुम्बिनी प्रदेशको शिक्षा सम्बन्धी प्रादेशिक नीतिको मस्यौदा तर्जुमा गरी पेश गर्न शिक्षा, विज्ञान, युवा खेलकुद मन्त्रालयलाई निर्देशन दिने निर्णय समेत गरेको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।